हाई एभ्रिवान, दर्शक नमस्ते, welcome back to my channel. आज हाम्रो खाद्य गुणले दिइरहेको हाम्रो जुन ट्रेनिङ थियो, आज हाम्रो अन्तिम दिनमा हाम्रो आज केक सिक्नेछौँ। त्यसै गरी प्याकेजिङ अनि हाम्रो आज कार्यक्रम समापन अनि अर्को रहनेछ हाम्रो प्रमाणपत्र वितरण कार्यक्रम रहिसकेपछि अन्तिममा साथीहरूलाई बाई बाई भन्दै आजको हाम्रो दिन सकिन्छ र यही अनुसार नै आजको हाम्रो यो तालिमको अवधि पनि सकिन्छ है त। अब हामी केक बनाउन जान्छौँ। केक बन्दैछ आज हाम्रो केक।
फापर र पिठो मैदा राखेर है, फापर राखेको होइन यो।
के भन्नुभयो? फापर अनि कोदोको पिठो राखेर।
तपाईँले गरिदिनु यो हालिदिनु न। लुगा है, लुगा यस्तो छोयो, तपाईँ काम गर्ने बेलामा चाहिँ यस्तो नगर्नु होला। तपाईँ कहिले फर्किने? कहिले फर्किने?
म अर्को वर्ष जाने हो म।
3 दिनमा छँदैछ त नि।
3 दिनमा आइरहेको छ अर्को वर्ष।
मैले त बिर्सेको कि बिहेर आइरहेको छु भनेर।
लप्सीको के दियो तिमीले मलाई?
भयो, अब योभन्दा
लाज, क्यामेरा देख्यो भने मुख छोप्ने।
यो लिएर जान्छ
लप्सीको
लक्ष्मी नै दियो।
ए, फुड प्रोडक्सन एरियामा यसरी खाने अवस्था भयो त।
खट्टु ल्याएर डेली दिन्छ कि उसले मलाई लगातार।
फुड हाइजिन भएन है यहाँनिर, गुड फुड प्र्याक्टिस भएन है।
सबै किन के गर्यौ?
यो
मैले काम गरेको छु त अनि म त हेरिरहेको छु नि, हेरिरहेको छु भाइ।
काम गरेको ठाउँमा।
खोलेर हाल्छु आयो। के हो यो?
खाएको छ है बटर।
सामानभन्दा भाँडो ठुलो भयो।
कति कति ग्राम छ यो?
कुन भाँडो? चन्द्रनिगाह रौतहट, चन्द्रनिगाह हो नि घर। मेरो पनि साथीहरू छन्।
यस्तो घरमा बनाएको त्यो बिट
म्याम केही नभयो भने मिक्सरमा बनायो भने हो।
होइन, मिक्सरमा बन्दैन।
मिक्सरमा हुँदैन यो ब्लेड होइन, मिक्सरमा चाहिँ हुँदैन ल।
मिक्सरमा बरु मिक्सले गरिरह्यो।
यसको कलर पहेँलो थियो, अब यसले जब हावा भयो यस्तो अर्को सानो पनि पाउँछ, म तपाईँलाई देखाउँछु अलि ह्यान्डवाला।
हराउने हो क्या म्याम? ल
सरले देखाउनु भयो होला, मैले त्यो
हातले यत्रो मेसिनमा त यत्रो
यस्तै छुट्टै हो यो।
तपाईँको कोदो युज गरेपछि चाहिँ कोदोको ठस्स स्मेल आउँछ कि, त्यसलाई मास्किङ गर्नको लागि चाहिँ कोकोआ पाउडर त्यो हालेको सबै कोदो छ।
ए त्यस्तो त्यही त, कहिले जानु पनि सक्छ।
कहिले काहीँ चलाएको हुन्छ नि त, त्यही भएर
सफ्ट बनाउन, स्पोन्जी बनाउनलाई हामीले पहिला घिउ सोध्यौँ, त्यसपछि हामीले घिउको कलर चेन्ज भयो, त्यसपछि हामी चिनी
मैले त यो कोदो राखेर बनाएको छैन कि। होइन बटर, बटर पहिला हाल्यौँ, त्यस पछाडि
त्यही घिउको त्यही त घिउ राख्यौँ, अनि त्यस पछाडि ऊ हाल्यौँ होइन अन्डा, होइन त्यस पछाडि ए चिनी चिनी त्यस पछाडि अन्डा
हाल्यौँ चिनी हालेको चिनी
चिनी हाल्यौँ, चिनी
तिनवटा हाल्यौँ होइन, तिनवटा
यो हेर्नु कस्तो राम्रो आयो है। टाइम हुन्छ कि कलर हुन्छ म्याम?
हो टाइम हेर्नु त कति छ, कति मिनट? तपाईँहरूले कति मिनट यसरी गर्नुहुन्छ? हामीले त्यो कलर चेन्ज नहुन्छ, अलिक फ्लफी हुनुपर्छ कि यसको चाहिँ।
अनि दुध हामीले जति जोखेको छौँ नि होइन, फापरको पिठो या मैदाकोमा हामीले पानीको मात्रा भन्ने पढेको हुन्छ नि, त्यसको आफ्नै त्यो भित्र तलमाथि पऱ्यो भने तपाईँको दुध बढी थप्नुपर्ने या त्यस्तो हुनसक्छ है। त्यही भएर अब पिठो ल्याउनु भयो हुन्छ पिठो।
त्यहाँ कोही एकजना ल्याउनु न अब।
यता चाहिँ यसरी यो माथि छ नि, मेरो चाहिँ डल्ले यही प्रब्लम आइरहेको थियो कि उत्रेर माथि जाने कि, तर यसरी दाबेको छ कि यहाँ चाहिँ यसरी भित्र राखेर यसरी कुरा धेरै कुराहरू सिकिरहेको छु मैले। यो कोदोको धुलो मिक्स भयो।
त्यो राम्रोसँग मिक्स नभएसम्म आफै हेरेर। यहाँ त नमिक्स गरी मतलब नभइकन मिक्स गरिराख्नु।
कोदोको केक पाक्नको लागि रेडी भएको छ घोल।
रेडी भएको छ। हिजो फेरि फ्रिजमै, बाहिर होइन, बाहिर त तपाईँको दिनभरिमा बिग्रिसक्छ। एक्चुअली त्यो भिजेको केकको पनि यहाँ इस्यु आएको थियो, डायरिया भयो भनेर कम्प्लेन आयो होइन। जाँदाखेरि बेकरी पुरै सफा छ, कहीँ के छैन, एकदम नाम चलेको बेकरी, भरे कहाँनिर कन्टामिनेसन रहेछ भन्दाखेरि उहाँको त्यो सिरपमा चाहिँ त्यो इकोलाई भेटियो कि बिग्रिन्छ, भोलिपल्ट राख्दाखेरि बिग्रिन्छ भनेर उनीहरूले छिटो डिस्प्याच गरेको।
त मेरो
तर यो 50%मा पनि तपाईँले किनेर खाने केही भयो भने you can find them. यहाँ यसमा राख्नु, अब आउनु त यो यसमा राख्नु
जाउँ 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 म्यामसँग जाउँ। ल तपाईँहरू बनाउनु है साथी।
छ। यो पहिल्यै अप्पर टु लोवर है, 180 जति होइन, 200 अलिक आयो हुन्छ। 180मा यो हाल्ने, बिचमा हाल्ने होइन, 20 देखि 25 मिनटसम्म, 20 देखि 25 मिनट।
कति भन्नुभयो म्याम?
अलि एकछिनपछि फेरि यो चेन्ज गरिदिनुपर्छ, डढ्न थाल्छ कि फेरि। त्यो 80 डिग्रीमा होइन 20 देखि 25 मिनट। अनि केक पाक्यो कि पाकेन सरले भन्नुभयो, कसरी चेक गर्ने? टुथपिक एउटा लिने, बिचमा यसो घोपेर हेर्ने, त्यसमा टाँसिएर आयो पाकेको छैन, त्यसमा टाँसिएन पाक्यो
हाम्रो घरतिर मोटो भुने रोटी पकाउँदाखेरि त्यही गर्छौँ म्याम, चेक गर्छौँ अनि सिधै आयो भने चाहिँ पाक्यो, त्यसमा चिप्क्यो भने त्यो काँचो छ।
है।
तिमी आँपको केक बनाउने भने हो नि, आँपको हो नि?
अँ लिएर आउँछु बनाएर।
म्यामलाई
भिडियो चाहिँ हाल्नु पऱ्यो म्याम,
केमा हाल्ने, युट्युबमा कि मोबाइलमा हो कि वाट्सएपमा हो कि?
युट्युबमा, फेसबुकमा, वाट्सएपमा जहाँ जहाँ मिल्छ है।
तपाईँको मेरो खतरा भ्लग छ, अब आउनेवाला छ, अपलोड भइसकेको छ। अब भोलि कतिखेर अपलोड गरिसकेको छ, अनलिस्टेडमा छ क्या। अहिले अर्को कन्टेन्ट थियो, अहिले अर्को भ्लग चल्यो।
सबै कहाँ एकैचोटि हाल्नु त नि यहाँ।
हाम्रो यो चिउराबाट बनाइएको छ, जुन चक्लेट नराखिकन यत्तिकै बनाइएको छ। एउटा यो भइहाल्यो, एउटा यो चाहिँ चिउराबाट इनर्जी बार हो। अर्को यतापट्टि चाहिँ यो मुन्नीबाट यस्तो देखिरहेको छ, यसमा चाहिँ चक्लेट मिसाइएको छ स्न्याक्स बारमा। यता यो किसिमले, यतातिर यस्तो छ, पछि म देखाउने नै छु। यो हाम्रो चिप्स हो, चिप्स हाम्रो तिनवटा फ्लेभरमा बनेको छ। यो क्यान्डी हो, यो किवी हो, कि सुकाएको किवी हो, यो लप्सी फ्रुट क्यान्डी हो, अनि यो चाहिँ मिक्स अचार। यो सबै हामीले सिकेका छौँ। फाइनल्ली गाइस यति धेरै रेसिपीहरू मसँग, ओ my God. के होला भन, के भन्दै थियौ? त्यही हो तिम्रो कतिवटा रेसिपीको बुक भेट्टाए।
1 2 3 4 5, यो चाहिँ 6, त्यसै गरी यो 7, त्यसै गरी यो 8, आलुको यो 9, पछि यो 10, केकको 10, अनि यो के हो मिक्स अचारको 11, लप्सीको 12, दालमोटको 13, अनि त्यसै जाम जेलीको 14, अनि अरू पनि छ यहाँ,
ओके, खै खाजा त्यो लिटो लिटो लिटो, होममेड लिटो
डोनटको 15, अनि सर्वोत्तम मिठो 16, अनि यो एउटा बुक छ, यो चाहिँ 17।
एउटा बुकै छ, त्यसमा कति धेरै रेसिपी छन्।
सरले 12 12वटा पाउनु, तपाईँ 17वटा पाउनुभयो त।
ओ my God, भनेपछि
के छ, नेपालको दुर्गम पहाडी क्षेत्रमा पाइने परम्परागत तथा अल्प प्रचलनमा रहेका खाद्यान्न तथा कन्दमूलहरूको एक जानकारी भनेको यो चाहिँ धेरै इन्फर्मेटिभ छ,
खाद्यान्नहरूलाई धेरै यहाँ भएको सबै हाम्रो लागि धेरै नै उपयोगी छ क्या सर।
उपयोगी छ यो।
अब यति धेरै रेसिपीहरू त हामीले हप्ता दिनभरि सिक्यौँ होइन, दिनमा दुई तिनवटा दुई तिनवटा, त्यो बाहेक एक्स्ट्रा हामीलाई यो छ क्या सबै।
एक्स्ट्रा छ, एक्स्ट्रा छ, एक्स्ट्रा छ।
भनेपछि कति उपयोगी छ क्या यो प्रोग्राम हाम्रो लागि, हो कि होइन?
डोनटको मैले त लिएन, दिनु छ छ छ।
छैन तपाईँ छ नि, तपाईँसँग सबै साथीहरूसँग छ। ल धन्यवाद सर, फेरि भेटौँला।
ल धन्यवाद।
आज हामी लिफ्टबाट जाँदैछौँ पहिलोचोटि हप्ता दिनभरिमा एक दिन पनि हामी लिफ्टमा गइरहेका थिएनौँ, तर आज जाँदैछौँ हामी लिफ्टमा।
होइन, टुप्पोमा जाने अनि फेरि फर्किने, टपमा जाने अनि फेरि फर्किने।
के भन्दैछौ?
दिदीको चाहिँ कस्तो छ भन्दाखेरि नि, दिदीको चाहिँ राम्रो लागेको मलाई के छ भन्दाखेरि दिदीको त्यो खतरा रहेछ क्या बोल्ने तरिका होइन, शैली होइन, अनि त्यस पछाडि मान्छेलाई टक्क ग्र्याब गर्न सक्ने होइन, त्यो चाहिँ राम्रो
जहाँ पनि भिडियो गर्नुपर्ने।
कन्फिडेन्ट,
लाग्यो, कन्फिडेन्स होइन।
कस्तो भन्दाखेरि she have overcome the shyness, that's the main thing हो नि त।
सिद्धिसकेको रहेछ क्या त्यो।
हो
म ढले,
त्यसलाई अलिक रुड पनि भन्न मिल्छ, ओभरकम the साइनेसलाई।
म ढले, म ढलौँ।
होइन, राम्रो तरिकाले भन्न मिल्छ, तर यो कुरामा के
यो
तपाईँ नढल्नु कि दिदी ढल्नुहोस् है।
होइन होइन,
अब हाम्रो समापन कार्यक्रमको लगभग तयारी हुँदैछ।
हाई भन्नु न, हाई भन्नु न,
त्यो माछा होला ब्रिटिस काउन्सिलको, तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने म भए
हाई हाई भन्नु,
आधी केजीकोलाई 300-400मा दिने।
हाई भन्नु न, हाई भन्नु।
यो टेक्निकल जानेर मात्र पनि हुँदैन, मार्केटिङ बबाल, सेल्स बबाल भएको टिम चाहिन्छ क्या एउटा। त्यो यहाँ छैन, धेरैजनासँग छैन, सिक्दै हो नि त। त्यही भएर जुस र वाइन चाहिँ अलिक पछाडि। तपाईँले वाइन बनाउनुहोस्, लोकल्ली बेच्नुहोस् क्या, अहिले फिडब्याक लिनुहोस्।
लोकली बेच्नु अहिलेको लागि।
Hi, I miss you too.
अब म तिमीलाई मिस गर्नेवाला छु है। मलाई दिनदिनै लप्सीको फट्टी ल्याएर खुवाउँथ्यौ नि, निन्द्रा लागेको बेला पनि क्लासमा होइन एउटा निकालेर झ्याम्म झ्याम्म खाइहाल्ने। अब चाहिँ मिस हुनेवाला छु। अब खाजा खाइसकेपछि क्लासमा आएका छौँ हामी। अब फर्मल रूपमा एकैछिनपछि हाम्रो कार्यक्रमको समापन हुनेछ र प्रमाणपत्रहरू वितरण हुनेछन्।
आएको छ र जसमा मैले खाद्य नियन्त्रण विभाग धनगढीबाट पनि योभन्दा मैले पहिला तालिम लिएको थिएँ। सुरुवाती दिनमा मलाई अझै पनि याद छ कसरी काम गर्ने, कसरी मार्केटमा जाने, कुन कुराहरूलाई कसरी अगाडि बढ्ने भन्ने एकदमै कन्फ्युज भएको टाइममा चाहिँ धनगढीमा रहेको जुन खाद्य तथा प्रशोधन सम्बन्धी 7 दिने तालिम थियो, त्यो तालिमले चाहिँ मलाई एकदमै ऊर्जा मिलेको थियो। म अहिले पनि यो खाद्य प्रविधि विकास तथा पोषण महाशाखाको जुन यो मेन विभागबाट अहिले पनि म धनगढीमा रहेको टिमलाई अझै पनि सम्झिन चाहन्छु, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई धेरै साथ सहयोग सपोर्ट गर्नुभएको छ र त्यो बेला नै मैले बुझिसकेको थिएँ कि एक हिसाबले सरकारी तौरमा जुन कार्यक्रमहरू हुन्छन् अलिकति व्यवस्थित हुँदैनन् कि भन्ने जस्तो मैले एउटा बाहिर सुनिरहेको थिएँ। तर त्यो कार्यक्रममा समावेश भइसकेपछि म पूर्ण रूपमा मेरो माइन्ड नै चेन्ज भएर आयो। आखिर सरकारी तौरले गरिने यस्ता प्रयोजनहरू, यस्ता कार्यक्रम पनि मर्यादित, व्यवस्थित एकदमै राम्रो हुँदो रहेछन् भन्ने कुरा चाहिँ मैले यहाँबाट बुझेँ। अनि त्यसै गर्छु र केही गर्नु छ, मैले व्यवसाय गर्नु छ भन्नेहरूका लागि भने यो कार्यक्रम निकै उपयोगी, प्रभावकारी रहनेछ। नयाँहरूका लागि त एकदमै प्रभावकारी कसरी रहनेछ भने मार्केटमा कसरी जाने, कुन कुराहरूलाई सँग हामीले कसरी डिल गर्ने र त्यसै गरी यदि हामीले सानसाना कुराहरू मिस्टेकहरू हुन्छन्, सानसाना नीति नियमहरूका कुरा हुन्छन्, त्यो कुराहरू हामीले थाहा नपायो भने आगामी दिनमा हामीले के कस्ता समस्याहरूसँग, चुनौतीहरूसँग जुझ्नुपर्छ, त्यो कुराहरू पनि एकदमै प्रष्ट भएको छ। काम गर्दै जानेहरूलाई त अब नीति नियमको बारेमा थाहा हुने नै भयो, अफिसमा आइराख्नुहुन्छ, धेरै कुराहरूमा दर्ताको प्रोसेसमा सबै कुराहरू नीति नियम अपडेट भइ नै राख्नुहुन्छ। नयाँहरूका लागि भने एकदमै प्रभावकारी यो कार्यक्रम रहेको छ। र त्यसै विभिन्न उद्यमीहरूलाई उत्पादन गरेको छ, एउटा जुन मान्छेहरूलाई आर्थिक रूपमा सक्षम बनाउने एउटा पाटो दिएको छ, मान्छेहरूलाई आय स्रोतको एउटा बाटो देखाइदिएको छ। र यो 7 दिनको कार्यक्रममा जुन हामीले थुप्रै कुराहरू सिक्यौँ, यी सिकेका व्यवहारिक पक्ष, सैद्धान्तिक पक्ष, ज्ञानका जुन कुराहरू रहेका छन् त्यो आगामी दिनमा हामी कुनै न कुनै बाटोमा अवश्य पनि यसको सदुपयोग हामी गर्ने नै छौँ र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू सञ्चालन गर्दै ल्याउन्। देशका विभिन्न कुना काप्चाहरूमा जहाँ कोही महिलाहरू पिछडिएका वर्गहरूले चाहनुहुन्छ मैले केही गर्छु भन्ने चाहनुहुन्छ, उहाँहरूका लागि यो कार्यक्रम देशका कुना काप्चासम्म पुगेर हजुरहरूले सञ्चालन गरिदिनु होला, ताकि कोही पिछडिएको समूहबाट छ कसैले केही गर्न चाहन्छु भन्नेहरूका लागि अब सबैले जस्तो सबैले धनगढी जस्तो ठाउँमा पुग्न सक्दैन, सबैले काठमाडौँ जस्तो ठाउँमा पुग्न सक्दैन। म काठमाडौँ कार्यक्रम केही सञ्चालन गरेको छु र केही सिक्छु भनेर एउटा दुध खाने बच्चालाई छोडेर एउटा जुनुन लिएर म काम सिक्नको लागि आएको छु। तर सबैसँग यस्तो एउटा पारिवारिक हिसाबले पनि नहुन सक्छ, साथसाथै एउटा सबै कुराहरूले काठमाडौँमा मेन सहरहरूमा पनि यस्ता कुराहरू आउने अवसरहरू नमिल्न सक्दछ। त्यो हिसाबले सानसाना योजनाहरू बनाएर पनि सानसाना एउटा ओडामा नगरमा बनाएर पनि हामीले यस्ता कार्यक्रमहरूलाई सञ्चालन गर्न सक्दछौँ। र यी कार्यक्रमहरूमा जुन हामीले सिकेका कुराहरूलाई हामी पक्कै पनि कुनै न कुनै रूपमा देखाएर हजुरहरू सम्पूर्णलाई यो टिमलाई चाहिँ हामीले सिकाएको हो है भन्ने एउटा गौरवको विषय हामी हजुरहरूका लागि गर्नेछौँ भन्ने प्रतिबद्धता चाहिँ हाम्रो रह्यो। र त्यसै गरी जुन यो 7 दिनको कार्यक्रम थियो यसमा सिक्नुपर्ने, भोलि अर्को सिक्नुपर्ने हुँदै जाँदाखेरि हिजो सिकेका कुराहरूमा आज छलफल गर्दाखेरि त्यसो हिसाबले अलिक 10-15 दिनको कार्यक्रम भएको भए अझै बृहत रूपमा अझै एकदम जमदार कार्यक्रम हुन्थ्यो जस्तो मलाई लाग्दछ। त्यसै गरी यहाँको सर म्यामहरू एकदमै जस्तो अब सरकारी तौरमा भनेपछि धेरै मान्छेहरू बोल्न पनि डर लाग्छ, के थाहा केही कुरा भनिदिने होइन कि, के थाहा केही कुरा सोध्न अप्ठ्यारो हुने हो कि भन्ने जस्तो मनमा एउटा डर लाग्छ। तर त्यो हामीलाई कहीँ कतैबाट पनि लागेन, एकदमै पारिवारिक वातावरण एकदमै राम्रो हामीले यहाँ पाएका छौँ। त्यसै गरी आगामी दिनमा यस्ता तालिमहरू हजुरले कुना काप्चासम्म पुर्याइदिनुहुन्छ भन्ने मलाई एकदम
तपाईँहरूले निकाल्नु नै भएन, मेरै हातले लाग्दैन।
बसाएर खाइयो त।
विश्वास छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी हामीलाई समय समयमा खाजा चियाको व्यवस्था गरेर हामीलाई एकदमै पारिवारिक वातावरण गरिदिने मिना दिदीलाई विशेष धन्यवाद र धेरै धेरै धन्यवाद।
समयमा यो हामीले एउटा यो एनर्जी बार भन्ने मलाई एकदमै रिलेट लाग्यो। हामी यो प्राकृतिक विपत्तिको समयमा, उद्धारको समयमा एकदम यो प्रतिकूल मौसममा विभिन्न यो एक दिनको रासनले धेरै दिनसम्म चाहिँ अप्ठ्यारो परिस्थितिमा हाम्रो ट्रुप्सहरूलाई चाहिँ सप्लाई गर्न सक्यो भने त्यसले चाहिँ राम्रो चाहिँ न्युट्रिसन सबै मिलेको त्यो एउटा चाहिँ प्लस पोइन्ट जस्तो लाग्यो, त्यो पनि सिकिएको छ। र अन्त्यमा हाम्रो यहाँ सहभागी हुनुभएको नयाँ उद्योगी स्थापना गर्छु भनेर र कोही गरी पनि।
नेपालीको शान हो यो टोपी। अब लिएर आउँछु भिडियो फोटो केही नखिच्ने हामी कसैले तिमीले क्यामेरा अन गर्नु।
अझै 7 दिन तपाईँहरू म यहाँ बसेर सिकाउँ त।
मार्केटिङको कुरा एकदम nicely spoken.
Thank you, thank you, thank you.
नेता हुनुपर्छ, जय नेपाल उठ्नुपर्छ।
जय नेपाल उठ्नुपर्छ। कुन कुन पार्टीबाट उठ्ने हो? हाम्रो तालिमको अन्तिम दिन हो।
अन्तिम दिन हजुर।
ओके बाई। मेरो च्यानल सब्सक्राइब गरेको छौ कि छैनौ?
बाई बाई। छैन, आज गर्छु अहिले गएर।
ओके, के हो च्यानलको नाम भन त?
7 बिघा भान्साघर।
वा, ओके, गुड गुड। तिमीलाई थाहा छँदैछ के हो मेरो च्यानलको नाम?
मैले त गरिदिइसकेँ दिदी, 7 बिघा।
च्यानलको नाम के हो भन त? मेरो च्यानलको नाम भन्नु त।
7 बिघा भान्साघर सबभन्दा फर्स्टमा मैले गरेको, फलो गरेको होइन।
वा, ओहो वा, हस् म्याम।
होइन अहिले।
आज चाहिँ कस्तो कस्तो सात्विका मेरो उसको नाम हो, Maheshwari.
सात्विका हो र नाम? होइन, छोरीको नाम। हजुरको नाम के रे? Maheshwari.
Bye bye.
Hello Maheshwariji.
Yes sir. आज अब हुन्छ नि बिदाई भएको भएर कसो कसो लगातार आइराखेको भएर रोक जाने हो, लगातार आइराखेको भएर आज चाहिँ कसो कसो मनमा नराम्रो पनि लागिरहेको छ।
जाँदिनँ त नि, हिँड्नु त जाउँ।
यो तालिमको थुप्रै भिडियो भ्लगहरू जानकारीहरू हजुरले मैले दिइ नै राखेको थिएँ र यो भ्लगलाई चाहिँ हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye.